हे अन्तै माया छ भने छ भन, नत्र मलाई सम्झ्या छु नभन। डाली पलायो।
हे डुलेकै थिए भमरा फुलैमा, तिम्रै प्रेमले परेन भुलैमा, डाली पलायो।
मेरै भए बस्थेनौ छुटेर, मेरो बाँच्ने आधार लुटेर डाली पलायो।
हे सातै जुनी उनकै भर पर्छन्, बुझ विदेश गएकाले के गर्छन्, डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त भुलाइन, झन्डै बोलाइन।
हे भए म त मायामा बौलानी, के छ खबर सन्चै त हौलानी। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मायामा बौलानी, के छ खबर सन्चै त हौलानी। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे तिम्रै माया यही मनमा सङ्गल छु, सन्चै छु म कुशल छु मङ्गल छु, डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। यो मनमा सङ्गल छु, सन्चै छु म ठिकै छु मङ्गल छु, डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे भयो आफ्नै संसारमा हराउने, मै परै छोरुनी र कराउने। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। संसारमा हराउने मै परै छोरुनी र कराउने। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन कृष्ण तिमीले सम्झ त उनै दिन मेरै काखमा खुसी थ्यौ कुनै दिन। डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। सम्झ त उनै दिन मेरै काखमा खुसी थ्यौ कुनै दिन। डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे कि त तस्बिर मेटायौ आँखैमा, अहिले पनि छु तिम्रै काखैमा। डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मेटायौ आँखैमा अहिले पनि छु तिम्रै काखैमा। डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे क्यारी आयो झुट बोल्ने आँट, किन भएन दुई वर्ष भेटघाट। डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। झुट बोल्ने आँट किन भएन दुई वर्ष भेटघाट। डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे बुझ सानो कुमार गहिँदैन, नभेट्ने सम्झ्या थिए दिँदैन। डाले पलायो डाले पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। कुमार गहिँदैन, नभेट्ने सम्झ्या थिए दिँदैन। डाले पलायो डाले पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाले पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे अन्तै माया छ भने छ भन, नत्र मलाई सम्झ्या छु नभन। डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। छ भने छ भन, नत्र मलाई सम्झ्या छु नभन। डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन तिमी दुई साल त हेर मेरो कस्तो भो हालत। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। तिमी दुई साल त हेर मेरो कस्तो भो हालत। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे कर्मै भुल्छु पागल नि जस्तै छु, यता नि ध्यान जाओस् त कस्तै छु। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। पागल नि जस्तै छु, यता नि ध्यान जाओस् त कस्तै छु। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाले पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे हौली पक्कै खुसी मै खेली, पहिले भन्दा देखि छेउ उजेली। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। खुसी मै खेली, पहिले भन्दा देखि छेउ उजेली। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे हिँडे छैन मनमुटु बाडे, हाँस्नै पर्यो समाजको अगाडि। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मनमुटु बाडे, हाँस्नै पर्यो समाजको अगाडि। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाले पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे हाँस तिमी समाजमा हाँस, तिमी हाँस्दा मै जाउँला वनवास। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। समाजमा हाँस तिमी हाँस मै जाउँला वनवास। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त हाँस्ने बोल्ने गयो मेरो मिति, छैन तिम्रो वनवासको स्थिति। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मेरो मिति छैन तिम्रो वनवासको स्थिति। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे सानोको बास यो दिलमा छैन र तिमी मेरो म तिम्रै होइन र। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। यो दिलमा छैन र तिमी मेरो म तिम्रै होइन र। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाले पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे मेरै भए बस्थेनौ छुटेर, मेरो बाँच्ने आधार लुटेर। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। बस्दिनौ छुटेर, मेरो बाँच्ने आधार लुटेर। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे बनेकै छौ खोली र बगर, दुई छुट्दा सानो मन नगर। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। खोलेर बगर दुई छुट्दा सानो मन नगर। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाले पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे पिरै पर्ने मन सानो हुने, तिमीलाई दुई साल मलाई त दुई जुनी। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मन सानो हुने, तिमीलाई दुई साल मलाई त दुई जुनी। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति देशकाले चिठीमा बात गर्छन्, मलाई सँगै हुनेले घात गर्छन्। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। चिठीमा बात गर्छन्, मलाई सँगै हुनेले घात गर्छन्। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे जोबन जान्छ दिन रात कोरोनामा, हामी त छौँ नेपालकै कुनामा। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। दिन रात कोरोनामा हामी त छौँ नेपालकै कुनामा। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे माया भए ज्यान भेट्न आउँदो हो, नआए नि बाटोल कि लाउँदो हो। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। ज्यान भेट्न आउँदो हो, नआए नि बाटोल कि लाउँदो हो। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे सोधे नौनी कहाँ क्यार्दैछिन् नि, तिम्रो फोन नै आएन एक दिन नि। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। कहाँ क्यार्दैछिन् नि, तिम्रो फोन नै आएन एक दिन नि। डाले पलायो, डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाले पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे आज भोलि मान्छे क्या खराब छन्, झुट नबोल पितृले सराप छन्। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मान्छे क्या खराब छन्, झुट नबोल पितृले सराप छन्। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन।
तिमीले मलाई के गुण लायौ, बहरो मुटु चिरेर नुन लायौ। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मलाई के गुण लायौ, बहरो मुटु चिरेर नुन लायौ। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे रङ्गीन जीवन पारिदियौ छाया नि, चिन्दो रहन्छौ धोका र माया नि। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। पारिदियौ छाया नि, चिन्दो रहन्छौ धोका र माया नि। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे तिम्रो प्रत्येक शब्दमै झुटो छ, तिमी भित्र झुटोको बुटो छ। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। शब्दमै झुटो छ, तिमी भित्र झुटोको बुटो छ। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे मिलम कान्छो अगाडि बढम, आमा बाउको मुख हेरम नलडम। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। अगाडि बढम, आमा बाउको मुख हेरम नलडम। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे फुट्या सिसा जोड्न त जोडिन्छ, जोडिए नि जोड्ने ठाउँ छोडिन्छ। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। जोड्न त जोडिन्छ, जोडिए नि जोड्ने ठाउँ छोडिन्छ। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै।
कुराहरू मोडिदिन्छौ अन्त, कि त अन्तै चक्कर छ बसन्त। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मोडिदिन्छौ अन्त, कि त अन्तै चक्कर छ बसन्त। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे मलाई कसले भन्छ र बिचरा, अझै तिमीले बचनले निचरा। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। भन्छ र बिचरा, अझै तिमीले बचनले निचरा। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे तिमलाई शान्ति मिल्छ र मरेर, होइन मैले तिमलाई के गरेर। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मिल्छ र मरेर, होइन तिमीलाई मैले के गरेर। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हस्, धन्यवाद।
डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। राजु परियार र विष्णु माझीले गाउनुभएको निकै मिठो गीत, हिमाल गिरी र सूर्य छेत्रीको लय, सम्पूर्ण टिमलाई हृदयदेखि सम्मान छ। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा अहिले भने तपाईँले नेपालकै अहिले युवा पुस्ताका अति विशिष्ट क्षमता भएका प्रिय कलाकार बसन्त विश्वकर्मा भाइ, त्यसै गरी बहिनी कृष्णा बजगाईका बीचमा दोहोरी भयो। यो दोहोरीको भावले नै म अलि उता गएर बसेँ, बडा आनन्दसँग यो दोहोरी आज मैले सुने। आज बसन्त विश्वकर्मा भाइले आफ्नो आमा र बुवा, माता र पिता लिएर आउनु भएको छ भने अरू सबै यता त्यता जताततै बस्नुभएका माता पितालाई हृदयदेखि धेरै धन्यवाद। बसन्त भाइ, तपाईँले एकदम करेन्ट चाउचाउ खाए जस्तो जोसिलो तरिकाले गाउनुहुन्छ, यहाँलाई हार्दिक सम्मान छ, के भन्नुहुन्छ?
Thank you so much दाई। इन्द्रेणी कार्यक्रम देशबाट विदेशबाट संसारभरबाट जहाँ जहाँ हामीलाई हेरिरहनु भएको छ यहाँहरू सबैजनालाई नमस्कार छ। सँगै इन्द्रेणी कार्यक्रमको सञ्चालक प्रिय अनि आदरणीय कृष्ण कणेल दाई, यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र केही समय पहिलाबाट इन्द्रेणीमा आउने ठ्याक्कै यो जोडजाम मिलिरहेको थिएन। हाम्रो भूमिकाजीले पनि मलाई कल गर्नुभएको थियो आउनको लागि, म असमर्थ रहेँ केही समय पहिला र हिजो मात्रै हाम्रो रूपक जीसँग कुराकानी भयो र आउने यो जमर्को मिल्यो, एकदमै खुसी लाग्यो। Thank you so much. जसले हामीले हेर्नुभएको छ यहाँहरू सबैजना हार्दिक धन्यवाद छ। र विशेष त आमा र बाबा काठमाडौँ आउने क्रममा एकपटक जाउँ न त इन्द्रेणीमा भनेर भन्नुभयो र उहाँलाई लिएर आउने यो सुवर्ण अवसर प्राप्त भयो दाइ। र यो अवसर मिलाउनु हुने रूपकजीलाई, हाम्रो कृष्ण दाईलाई, हाम्रो भूमिकाजीलाई धेरैभन्दा धेरै धन्यवाद छ दाइ।
बसन्त विश्वकर्माले त यति राम्रो गाउने, उहाँको बुवाले कस्तो गाउनु होला भनेर सोचिराख्नु भयो होला धेरै दर्शकले।
बसन्तजीलाई इन्द्रेणीमा हार्दिक स्वागत छ। आज दोहोरी गायौँ, यहाँहरूले अन्तिमसम्म सुनिदिनु भयो। यहाँ पाल्नुहुने सम्पूर्ण इन्द्रेणीलाई माया गरेर आउने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हार्दिक स्वागत छ। बसन्तलाई जन्म दिने आमा बुवा, पूजनीय आमा बुवालाई पनि ढोक दर्शन सम्मान छ। इन्द्रेणीमा पहिलोचोटि आउनुभयो, स्वागत छ। सबैलाई धेरै धेरै माया सम्मान छ। अझै इन्द्रेणीलाई धेरै माया गर्नुहोला।
आमा, हजुरको नाम के हो?
लालमती।
ए, लालमती हो।
हजुर,
हजुरको नाम?
मेरो छविलाल हजुर।
छविलालले भेटाए लालमती, छोरो यस्तो खुसी छ झन् कति है। कस्तो लाग्यो आज?
राम्रो लाग्यो बाबु।
बसन्तले सानैमा यस्तो गीत गाउनुहुन्थ्यो?
अलिअलि गाउँथ्यो,
कहिले थाहा पाउनु भएको तपाईँले मेरो छोराले यस्तो गाउँदो रहेछ भनेको?
यता हिँडेपछि थाहा भयो।
इन्द्रेणीमा हेरेपछि?
हजुर,
ए, अनि तपाईँलाई पनि त्यतिखेर गाम गाम लाग्छ? तपाईँले गाई भैँसी हेर्न जाँदा गाउनुहुन्थ्यो कि नै?
गाउँदिनँ म त, जमुनादेखि नगाउने।
ए, पहिला गाउनुहुन्थ्यो, जमुनाबाट छोड्नुभयो कि उहिल्यैबाट गाउनु भएन?
पहिला पनि नगाउने, नगाएको उहिलेबाट।
अनि बाले गाउनुहुन्छ कि नै?
बाउले त खै गाउँथे क्या।
आज कस्तो लागेको छ?
आज असाध्यै रमाइलो लाग्यो सर। म त सधैँ यो मोबाइलमा हेरिरहन्थेँ हजुरलाई, तर आज भेट हुन देख्न पाइयो, खुब रमाइलो लाग्यो मलाई हेर्नु।
हजुर, आज हेर्नुहोस् त, यता हुन नसकेको बुहारीको गुनासो थाहा पाउनुभयो नि।
उहाँहरूलाई हो नि त, कति सम्झना माया लागिरहन्थ्यो कि यसरी गिदाउनुहुन्छ मेरो छोराहरूसित भनेर म हेरिरहन्छु।
हजुर, ए ए, यिनीहरूको पनि खुब माया लाग्छ तपाईँलाई?
लाग्छ नि त अब गीत हेरेँ त अब हो नि त, गीत हेरेर त माया लाग्छ नि त।
हो त, गीतमा त अझ बुहारी भएको छन्।
त्यहाँ हुँदैन हुँदैन, त्यसो भन्नु त हुँदैन।
अलिकति गीत गाइदिनु पर्यो।
उमेर गयो सर, म जान्दिनँ अहिले, बिर्सिसकियो।
नै उमेर आएन तपाईँको।
हे हो कुरा बन्नीपुर जाउँला होइन कुरा गाम घरै मिलाउँला। हो कुरा बन्नीपुर जाउँला होइन कुरा गाम घरै मिलाउँला।
बन्दीपुर जाउँला होइन कुरा गाउँघरमै मिलाउला, हो कुरा गाउँघरमै मिलाउला।
ए होइन कुरा गाम घरै मिलाउँला। ए इन्द्रेणीमा भेट भएको दिन एकै चरण भनिदिए एकछिन। इन्द्रेणीमा भेट भएको दिन एकै चरण भनिदिए एकछिन।
भेट भएको दिन एकै चरण एकछिन, हो कुरा बन्दीपुर जाउँला होइन कुरा गाउँघरमै मिलाउला, हो कुरा गाउँघरमै मिलाउला।
ए हो कुरा बन्नीपुर जाउँला होइन कुरा गाम घरै मिलाउँला। ए होइन कुरा गाम घरै मिलाउँला। ढाका टोपी मै मात्रै हो कि संसारैमा नभएको अब कि। ढाका टोपी मै मात्रै हो कि संसारैमा नभएको भएर।
ढाका टोपी कि संसारैमा नभएको
ए ढाका टोपी मै मात्रै हो कि संसारैमा नभएको भएर।
हो टोपी मात्रै हो कि संसारमा नभएको अभागी, हो कुरा बन्दीपुर जाउँला होइन गाउँ घरमै मिलाउला, हो कुरा गाउँ घरमै मिलाउला।
ए हो कुरा बन्नीपुर जाउँला होइन कुरा गाम घरै मिलाउँला। होइन कुरा गाम घरै मिलाउँला। स्वरै आउँदैन, गीतै बिराइन्छ, बुढो भइयो।
कहाँ बुढो भइन्छ?
तेरो के बोल्नु भएको यो उमेरमा कहाँ गिटार बस्नु छोरासित फेरि ल्याएर लाज मऱ्यो नि।
पहिला केटीसँग गाउनुहुन्थ्यो,
पहिला त थियो नै, अहिले हेत्तेरी हजुर के भन्ने र, अहिले त बुढो भइयो र पत्ता नै भने त बुढो भइयो अहिले त हजुर।
केटीहरूसँगै गाउनुहुन्थ्यो? तन्नेरी अवस्थामा गाउनुहुन्थ्यो।
हेत्तेरी 2 दिन र 2 रातसम्म त म त एउटै गीतको टुङ्गो लिएर गीत आउने मान्छे हो हेर्नुहोस्। तर अहिले किन हजुर
ओहो, 2 दिनसम्म। त्यो बेलाका केटीहरू को हुन् बा?
गुर्सिनीहरू हुन्थे, गुर्सिनीहरू हुन्थे
गुरुसिंहनी हुन्थे। अनि तपाईँले ती केटीलाई जितेरै छाड्नुहुन्थ्यो हो है?
हजुर।
कहाँ कहाँ हुन् बा ती केटीहरू?
ठुल्ढुङ्गातिरका हजुर।
ए, ठुल्ढुङ्गाका। ती केटीहरूलाई तपाईँले भुसुकै पारिदिनुहुन्थ्यो।
के गर्नु भयो हजुर,
मेरो स्वर आउन्न रे, 7 दिनसम्म केटीलाई ठहरै पार्ने उहाँले हो, हो कि होइन?
हो अहिले त बुढो भइयो, स्वरै आउँदैन अहिले त।
तपाईँ कति वर्षको हुनुभयो र?
अहिले 72 वर्ष पुग्यो हजुर।
72।
हजुर
72 होइन, तपाईँ 52 वर्षको हुनुभयो।
कहाँ कसले भनिदियो नि हजुर?
आमाले भन्नु मेरो बुढो बुढो भए होइन भन्नुहुन्छ।
हजुर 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 हजुर।
कति छन् छोराछोरी हजुरका?
मेरो दुई भाइ छोरा एउटा छोरी हजुर।
बसन्त कुन कान्छु?
कान्छो हजुर, कान्छो।
इन्द्रेणीमा आउँदा रमाइलो कि उहीँ घरबाट हेर्दा र?
होइन सर, म त यहीँ आएर रमाइलो लाग्यो बढी त। घरमा पनि म इन्द्रेणीमा खालि इन्द्रेणी नै हेर्छु, राति 11 बजीसम्म म हेरिरहने, म एक्लै पनि हजुर।
हो। अनि कृष्ण बाबुलाई भेट्या बेला यस्तो सल्लाह दिन्थे भन्ने केही छ त?
के गर्ने, बोल्न जान्ने भए पो हुन्छ, बोल्न जानिँदैन, लेखा पढाइ छैन सर, हेर्नुहोस् बोल्नै जानिँदैन, यस्तो बर्बाद भयो क्या। नै भने कति थियो यो मनमा हेर्नुहोस्, कति माया लागेको थियो, यस्तै भन्थे कृष्ण सरले भन्ने जस्तो लाग्छ, ढङ्ग छैन बोल्नलाई ल्याएर।
महेश्वर प्रसाद जोशी, धनगढी कैलाली।
महेश्वरी जोशी।
तपाईँ महेश्वर, तपाईँ महेश्वरी, ए बिहार्दै जुडा रहेछ नाम त।
पहिला भगवान्ले जोडाएको।
स्वर्गीय पितृको नाममा 2505 दुखी गरिबलाई जोरदार ताली। हजुरको नाम के हो?
नासुलाल पोखरेल,
डाँसुलाल पोखरेल। घर कहाँ बुवा?
प्युठान, चौरपानी,
प्युठान कहाँ हो? चौरपानी। आज कस्तो लाग्यो हजुरलाई?
असाध्य राम्रो।
आमालाई केही भन्नु छ?
मलाई जति देख्न मन लागेको थियो, अहिले नातिले बुहारीले लिएर आए। हामीले इन्द्रेणी 24 घन्टा हेर्ने बाबु, हजुरको हजुरआमालाई ल्याएर डुलाएको पनि हेऱ्यौँ, अहिले स्वर्गीय हुनुभयो त्यो पनि सुन्यौँ हामीले। जति फेरि पनि देखाउनु ल्याउनुहुन्छ कि भनेर आश गरेका थियौँ, ल्याउनु आएन जानुभयो। असाध्यै राम्रो छ, फेरि फेरि आउन पाइयोस्, यति सहयोग दिउँ।
प्युठान जिल्ला मल्लरानी गाउँपालिका वार्ड नम्बर 3 चौरपानी बस्ने दासुलाल पोखरेल र चिन्तादेवी पोखरेलको तर्फबाट गौशालाका गाईलाई 2000, वृद्धाश्रमलाई 1000, कृष्ण कणेललाई 2000, पितृको नाममा दिन दुखी क्यान्सर पीडित बिरामीलाई 15,000, जम्मा रु 20,000। बिनादेवी पोखरेलले आफ्नो श्रीमान भक्तिराम पोखरेलको सम्झनामा रु 1500 दुखी गरिबलाई दिने। तपाईँ नाम के हो?
मेरो कीर्तिमान खड्का हो।
धनकुटा शहीद भूमि वार्ड नम्बर 6बाट कीर्तिमान खड्का आउनु भएको छ। को को आउनु भएको छ?
म मात्रै आयो यहाँ बहिनी।
ए बहिनी हो? ए ल, कस्तो लाग्यो बुवा आज?
एकदम मजा लाग्यो।
यो कसलाई बुवा? दुखी गरिबलाई 3000, 2000 कृष्ण कणेल। विमला छेत्री, आज कस्तो लाग्यो विमला दिदी?
लाग्यो।
उहीँ धनकुटाबाट आउनुभयो,
यहीँ सुन्दरी जल, सुन्दरी जलबाट।
केही भन्ने मन छ?
यो पितृको नाममा।
पितृको नाममा इन्द्राणीलाई 1005, दुखी गरिबलाई 1010, जोरदार ताली। तपाईँ नाम के?
पार्वती बस्नेत, धरान 17।
पार्वती बस्ने, धरान 17। केही भन्नु छ दिदी?
मलाई यहाँ पितृको नाममा म त त्यतिकै हेर्न आएको, इन्द्रेणी कस्तो छ भनेर धेरै वर्षदेखि हेर्ने मेरो साह्रो रहर थियो। आज मेरो एउटा साथीले मलाई पुरा गरिदिनु भयो, म धेरै खुसी छु। म हेर्न मात्रै आएको थिएँ, तर यहाँ सबैतिर देख्दाखेरि धेरै खुसी लागेर म पितृको नाममा थोरै यसो।
जोरदार ताली। रु 1100 अप्ठ्यारोमा परेका मानिसलाई पितृको नाममा।
म अनि दमको व्यथा छ मेरो, म जस्तै दमको व्यथा हुनेलाई यसो अलिअलि सहयोग बाँडिदिनु होला भन्ने।
हेर्नुहोस् त, हाम्रो बसन्त विश्वकर्मा भाइ आउनुहुन्छ, देशका लागि त्यत्तिकै गाउनुहुन्छ, कति अनुशासित हुनुहुन्छ बसन्त भाइ। म दमको बिरामी छु, म जस्तै दमका बिरामीलाई दिनुहोला भनेर 4000 दिनुभएको छ। उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। गोर्खा जिल्ला साबिक केराबारी गाविस वार्ड नम्बर 6 हाल सिरानचोक गाउँपालिका वार्ड नम्बर 1 निवासी तीर्थराज दाहाल 2040 साल असोजमा वैदेशिक रोजगारीको लागि इन्डिया जानुभएको र आजसम्म कुनै सम्पर्क नभएको हुँदा यस लोकप्रिय कार्यक्रम इन्द्रेणी विदेशमा पनि धेरै हेर्नुहुन्छ, सुन्नुहुन्छ। त्यसकारण देश विदेशबाट सुन्नुहुने हेर्नुहुने महानुभावहरूले कहीँ कतै देख्नु भएमा 9851110811मा सम्पर्क गरेर खबर गरिदिनु होला। उहाँको छोरा विनोद दाहाल र उहाँको जीवन सङ्गिनी तिलमाया दाहाल। आमा, कति भयो बुवा हराएको?
भयो बाबु 40 वर्ष।
कहाँ जान्छु भनेर जानुभएको?
बम्बई।
बम्बईबाट पछि चिठी आएको थियो कि नै?
आएन,
जानुभयो त्यत्तिकै भयो।
त्यत्तिकै भयो।
बुवा कसैबाट पनि आउन म हार्दिक निवेदन गर्छु, खबर गरिदिनु होला। देख्ने मान्छे सबैले। कति छन् त छोराछोरी?
3 भाइ छोरा, 3टा छोरी।
कति वर्षको उमेरमा जानुभएको? यो श्रीराम अधिकारी।
हेरिरहन्छु मैले, मलाई राम्रो लाग्छ। म मोबाइलमा सधैँ हेर्छु।
ल
यो 2000 हजुरलाई। सासूको नाम जयन्ती, ससुराको नाम छविलाल दाहाल, बाको भवदत्त ढकाल, आमाको शिरमाया ढकाल।
3005 दुखी पीडितलाई, 2000 कृष्ण कणेलाई भन्नुभएको छ। जोरदार ताली। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो। हजुरको कार्यक्रम हेरिरहन्छु, राम्रो हो।
स्वर्गीय नन्दलाल ढकालको सम्झनामा रु 2500 राजेश कुमार अर्याललाई सगरमाथा चढ्नको लागि।
मलाई त एकदम राम्रो लाग्यो। मैले आमालाई लिएर आएको, आमाको इच्छा थियो। मेरो बुवा आउनुभएको थियो गोर्खाबाट, मेरो मम्मी। अनि यहाँ हामीले चाहिँ बुवाको सूचना पनि गरौँ भनेर आमालाई बुवाहरूलाई रमाइलोको लागि लिएर आएको।
मेरो नाम जेनी अधिकारी।
जेनी अधिकारी, घर नै?
मेरो घर भट्टबेसी खैरेनी।
केही भन्नु छ?
म चाहिँ यहाँ राजेश सरलाई मेरो स्वर्गीय सासू कौशल्या लामिछानेको लागि सहयोग गर्न।
ल राजेश कुमार अर्याललाई 1100 उहाँले भने। हजुरको नाम के?
जुना अधिकारी।
घर कहाँ आमा?
गोर्खा ठाँटी पोखरी भन्छ।
ए गोर्खा ठाँटी पोखरी।
आफू गएर हामीले देख्नु पाएनौँ।
केशरबहादुर अधिकारी मेरो नाम, गोर्खा पालुङटार नगरपालिका लिलीको डोङ्रे डाँडा गाउँ। यो पितृको नाममा
रु 2020 पितृको नाममा दुखी गरिबलाई। हजुरको नाम?
सीताराम थापा।
कहाँबाट आउनु?
ललितपुर।
यो कसलाई हो?
यो कसले दिनुपर्छ तपाईँ दिनुपर्छ?
रु 5000 दुखी गरिबलाई पितृको नाममा।
बुवा 82 वर्षको हुनुभयो अनि आज चाहिँ बर्थडे बुवाको।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना सीताराम थापा बुवालाई जन्मदिनको शुभकामना। धेरै लाखौँ लाख शुभकामना छ है बुवा। हजुरको नाम के हो?
ओमबहादुर विशाल।
घर कहाँ नि बुवा?
गुल्मी।
को को आउनु भएको छ?
श्रीमती।
हजुरको नाम के हो आमा?
खैसरा।
ओमबहादुर भूषाल र खगीसरा भूषाल आउनु भएको छ। कस्तो लाग्यो आज?
असाध्यै रमाइलो लाग्यो।
3000 स्नेह काखलाई, 2000 इन्द्रेणीलाई।
2000 इन्द्रेणीलाई, 3000 स्नेह काखलाई। जोरदार ताली। सुनमाया श्रेष्ठ, घर कहाँ आमा?
गोर्खा।
गोर्खा कहाँ?
जौबारी।
जौबारी हो। कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
रामगोपाल श्रेष्ठ चिन्नुहुन्छ?
नारायण काजी श्रेष्ठको भाउजू।
ओहो, जय होस् भाउजू, दर्शन गरेँ है।
रामगोपाल नि देवर हो।
ए रामगोपाल दाई कहाँ त म त गइरहेको छु, केही भन्ने मन छ?
नाइ, पितृको लागि अलिकति।
गोर्खा जौबारी जुनीमाया श्रेष्ठ, बा आमा भाउजू सबैको नाममा 2505 अप्ठ्यारोमा परेका दुखी गरिबलाई। नाम के आमा?
गङ्गादेवी ढुङ्गाना।
गङ्गादेवी ढुङ्गाना, घर कहाँ नि आमा?
घर हाम्रो भक्तपुरको दुवाकोट।
अनि हजुरको नाम नि?
मेरो माधव ढुङ्गाना।
छोरो, मेरो माइलो छोरो।
ए म पनि माइलो हो।
हजुर पनि माइलो माइलो, सेम सेम माइलो माइलो। कान्छी छोरी।
5000 इन्द्रेणीलाई जोरदार ताली, 5000 पितृको नाममा दिनदुखीलाई।
हाम्रो पहिलोचोटि हो यहाँको आउने, तिमीहरू पनि जमर्को धेरैचोटि गरेको थियो, नानीहरूले जाउँ जाउँ भनेको भएर नि आज एकछिनको बावजुद आयौँ। अब कोही बेला हाम्रो ग्याङ अलि धेरै छौँ, हाम्रो परिवार धेरै छ, फेरि पनि आउँछौँ, केही सकेसम्मको रकम ल्याउँछौँ, गरिबलाई सहयोग गर्छौँ, हजुरलाई गर्छौँ।
हस्, धेरै धन्यवाद।
यो कम्पाउन्ड अझै बढ्दै जाओस्, यसको सिँगार मिँगार अझै बढ्दै जाओस्, इन्द्रेणी टिम अझै फैलाउँदै जाओस्।
हस्,
पितृलाई दिएको भनेको पनि हाम्रा पितृहरूले पनि आशीर्वाद दिउन्, देवताहरूले पनि आशीर्वाद दिउन्, हामी लगायत हजुरहरूलाई सघाउँछौँ। साँगुरी वारी नि हजुर धारा पानी, साँगुरी वारी नि हजुर धारा पानी, गढतिरको है हजुर बालुवा, गढतिरको है हजुर बालुवा, खारोमा सुर्तीले नि बाडुली लाग्छ, खारोमा सुर्तीले नि बाडुली लाग्छ, खानु होस् है हजुर मालुवा, खानु होस् है हजुर मालुवा।
हजुरको शुभ नाम?
मेरो मिना सुवेदी।
मिना सुवेदी, घर नि?
घर मेरो झापा हो, तर हाल म यहाँ दुवाकोट बस्छु। मेरो मम्मी हो, मम्मी दाई हामी फ्यामिली नै आएको थियौँ। इन्द्रेणी कार्यक्रममा आउन एकदमै रहर थियो, आज पुरा भयो। त्यो अवसर जुटाउन चाहिँ मेरो आदरणीय शनिमा जानुका काफ्ले उहाँ चाहिँ हुँदा एकदमै रमाइलो, खुसी, एकदमै उज्यालो हुन्छ। म सधैँ हेरिरहन्छु र हजुरको कार्यक्रम पनि हेरिरहेको छु, एकदमै खुसी लाग्छ। र हामी चाहिँ अचानक आउने अवसर उहाँले मिलाइदिनु भयो, खुसी लाग्यो र हामी फेरि पनि।
हस् हस्, जानुकाजीलाई जोरदार ताली। हजुरको नाम के आमा?
मेरो मधुमाया श्रेष्ठ, घर आबु खैरिनी, तनहुँ जिल्ला।
घर नि? हजुरको नाम नि?
मेरो श्रीमती हो, मेरो यामनारायण श्रेष्ठ। यहाँ इन्द्रेणी आउन धेरै रहर लागेको थियो, आयो, खुसी भयो। यो हजुरको
आइयो, तपाईँको इन्द्रेणी हेर्न खुसी थियो, आइयो, त्यही नै धोको पुरा भयो, त्यही नै कुरा।
हामी हरेक दिन इन्द्रेणी हेरिरहन्छौँ नि त।
11 वर्ष हेर्ने ड्युटी हो इन्द्रेणी।
हस्, धन्यवाद।
यहाँ धेरै रमाइलो लाग्यो। सधैँ टिभीमा हेरिरहेको थिएँ, आज चाहिँ प्रत्यक्ष यहाँ चाहिँ हेर्ने मौका पायो, धेरै खुसी लाग्यो।
यामनारायण श्रेष्ठ, आबु खैरेनी 3 तनहुँ बीच बजार। कृष्ण कणेललाई 1000, पशुपतिका गाईलाई 2000, दुखी गरिबलाई 10,000, जम्मा 13,000। सम्पूर्ण घर परिवार सदस्यको तर्फबाट पितृहरू उद्धारको लागि दिन दुखी गरिबलाई जोरदार ताली।
मेरो नाम धनबहादुर केसी, पूर्वी रुकुम, सिस्ने गाउँपालिका 7, नाथीघार। उनीहरूलाई चिन्ने मेरो बुवालाई चाहिँ अब खास त काइला नि, काइला खर्ती, तर बुवालाई प्रायः चाहिँ काइला खर्ती काइला खर्ती भनेर चिन्छन् है। फेरि मेरो बुवालाई
ए काइला खत्रीको छोरा तपाईँ?
हजुर कान्छो। यो 5000 छ, अब 2000 हजुरलाई, 3000 अब दुखी गरिबलाई होइन।
हस्, जोरदार ताली।
एकदम हजुर कृष्ण भगवान् कलिका भन्छन्, एकदम साँच्चै हजुर एउटा होइन, तर एउटा भन्नु के छ भने हजुरलाई प्रधानमन्त्री सर जसले पनि भोट दिन्छ, एकदम मेरो मनमा हिरबाट हजुरलाई भनेको, हजुरले दुखी गरिब होइन सबलाई हेर्नु भएको छ।
हजुरको नाम के हो?
मेरो इन्द्रमाया।
इन्द्रमाया श्रेष्ठ, साँगा चोक, सिन्धुपाल्चोक।
साँगा चोक, सिन्धुपाल्चोक।
कस्तो लाग्यो आज?
राम्रो।
एउटा गीत गाइदिनुहोस्।
म जान्दिनँ।
रमाइलो यहाँ कि घरबाट हेर्दा?
घरबाट हेर्दा नि रमाइलो हुने, यहाँ नि रमाइलो।
यहाँ नि यहाँ।
पित्र राम्रो तरोस् भन्ने त्यति।
पितृको नाममा दुखी गरिबलाई 1505, जोरदार ताली।
आएको महिना पनि भइसक्यो,